भएको छ नि त्यहाँनिर चाहिँ आज राति पहिरो गएको भएर पहिरो गएर कतिजना थाहा छ तपाईँहरूलाई? 11 जना मान्छेहरू मरेछ, एउटै घर फ्यामिलीको 7 जना। हामी चाहिँ त्यहाँ। Welcome back to another vlog साथीहरू। पानी परिरहेछ, I hope तपाईँहरू आरामै हुनुहुन्छ होला, आफ्नो ख्याल राख्नु होला। यस्तो छ होइन, पानी परेर दिनहरू यस्तो नराम्रो भइरहेछ, ठाउँ ठाउँमा पानी परेर पहिरो गइरहेछ, आफ्नो ख्याल चाहिँ राख्नु होला होइन। म पनि ठिकै छु तपाईँहरूको मायाले साथ सपोर्टले गर्दा होइन। अर्को कुरा, आज चाहिँ हाम्रो यहाँ एकदम नजिकै कि धेरै टाढा पनि होइन, उहाँ देखिराख्नु भएको छ नि त्यहाँनिर चाहिँ आज राति पहिरो गएको भएर पहिरो गएर कतिजना थाहा छ तपाईँहरूलाई? 11 जना मान्छेहरू मरेछ, एउटै घर फ्यामिलीको 7 जना। हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब हेरौँ म उहाँ पुग्छु कि पुग्दैन, बट तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्छु ल। हामीलाई पुरा आइज भन्ने। Bye bye guys, अत्यन्तै दुःखद खबर हो है यो चाहिँ होइन। ओ my God, म त त्यो मुटु कामिरहेको छ कि उहाँ हेर्न कसरी जाने। सबै अहिले पोस्टमार्टमको लागि लास लैरहेछ कि अब एकछिनमा ल्याउँछ होला। भाउजूहरू त जानुभयो, म बजार जानुपर्ने छ, त्यो भएको भएर नि यसो गर्दैछु, बट सो स्याड। हेलो, एकदम होइन, भित्रबाट बाहिर निस्किन्न कि थिएन। अनि त्यो भएको भएर नि ओ my God, कस्तो नरमाइलो लाग्ने कि होइन। अहिले जहाँसम्म मैले सुनेको होइन, धेरै माथिबाट त आएको छैन अरे, एउटै घरको एकजना चाहिँ पिसाब फेर्न बाहिर निस्केको भएर बचेछ, अनि अर्को चाहिँ 6 जना सबै मरेछ होइन। अनि अर्को चाहिँ आमा चाहिँ फेरि ऊ चाहिँ अलि मुटुको बिरामी थियो अरे, त्यो देखेर हार्ट एट्याक भएर मरेछ कि। यस्तो नराम्रो कि है 7 जना। अनि ओ my God, म त धन्न हाम्रो ठाउँ चाहिँ मतलब हेर्नुहोस्, हाम्रोतिर त पहिरो कतै जाने ठाउँ चाहिँ छैन नि त, अनि त्यसको लागि पनि अलि ढुक्क हुन्छु कि। बट मेरो त हात खुट्टाले कामै गरिरहेको छैन, मुटुले कामै गरिरहेको छैन यार। धेरै टाढा त होइन साथीहरू, हामी चाहिँ जाँदैछौँ होइन। भाउजूहरू चाहिँ अगाडि जानुभयो, म चाहिँ हिँड्ने जान्न भनेर मलाई चाहिँ पुऱ्याइदिँदै हुनुहुन्छ होइन। लगेर ल्याउने चाहिँ काम हो। मैले चाहिँ म त त्यस्तो साह्रो भनौँ न त्यसलाई म रिपोर्टर त होइन, बट नर्मली म देखाउँछु होइन। त्यो पुरै मसँग चाहिँ एक्सपेक्ट नराख्नु होला कि यसले एयरटेल देखाउँछ भनेर, बट नर्मली यहाँनिर यसरी गएको भन्ने चाहिँ देखाउँछु ल। हेर्नुहोस् न कस्तो मान्छेहरू कति धेरै भिड छ, my God. यहीँनिर हो रहेछ कि पहिरो गएको, तर कहाँनिर हेर्नुहोस् है। ओ my God, oh my God, oh my God, यहाँ माथि देख्नुभयो नि, तर त्यति साह्रो ठुलो पहिरो गएको त होइन रहेछ त। हेर्नुहोस् त, एकदम सानो कि बाटोबाट देखिने पहिरो पनि छैन। हेर्नुहोस् त, यत्रो पहिरोले गयो कि, ओ my God. तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ यत्रो पहिरोले मान्छे लैजाँदो रहेछ भन्ने, सोच्नै नसकिँदो के। हेर्नुहोस् न कसरी कत्रो छ यार पहिरो, यो पहिरोले कसरी लैजान सक्छ कि मान्छेलाई। बट के लेखेको जे छ त्यो त भोग्नै पर्दो रहेछ होइन, नत्र त यस्तो कसरी हुन्थ्यो र नलेखेको भए त। लेखेको भएको भएर पो यस्तो देखेको। हेर्नुहोस् न, यस्तोमा कहाँ देख्न सकिन्छ, छ्या, यस्तो देख्न सकिन्छ कहीँ यसरी लगेको। तर के गर्नु, जे लेखेछ त्यो चाहिँ भोग्नै पर्छ है साथीहरू। अनि धेरै बेर बस्ने कुरा पनि भएन, अनि हामी चाहिँ लाग्यौँ, अलिअलि हेऱ्यौँ, म त हेर्न पनि सकिनँ होइन। अनि फेरि ब्याक टु होम भयौँ। जाँदाखेरि हेर्नुहोस् न, अब बेलुका एकछिन बस्यौँ नि त, अनि म यसो बाहिरतिर जाने काम पनि थियो, त्यो पनि गरेर फर्किँदाखेरि चाहिँ सबै आएर एकजना छोरी चाहिँ जुन बिहा भएर बाहिर गएको थियो नि त, ऊ चाहिँ रहेछ होइन। उसले चाहिँ सबै के अब घर आएर पनि यहाँ खोलामा जम्मै गएको छ, ऊ यहाँ चाहिँ छोरी रहेछ। अनि ऊ चाहिँ ट्याक्क आएर अब घरको त्यो बुल्ला थाङ्नाहरू कपडाहरू जलाइदिँदैछ। यहाँ पनि मैले भिडियो क्यामेरा अन त गरिहालेँ यार, पछि मैले गाली चाहिँ खाएँ तैँले किन, मतलब I mean उनीहरूले त गराएन कि मलाई चाहिँ घरबाट चाहिँ गाली आयो, यस्तोको लागि पनि तैँले टिआरपीको लागि गरे भने होइन, टिआरपीको लागि हुन्थ्यो भने त म त बिहानै जान्थेँ नि त होइन, तर मैले त्यसको लागि चाहिँ त्यो गरिनँ होइन। मैले केही पाउनु छैन यसको लागि, न त टिआरपी न त ऊ होइन, बट जस्ट इन्फर्म गराएको हो, तपाईँहरू आफ्नो ख्याल राख्नु होला भनेर मात्र है। साथीहरू आफ्नो चाहिँ धेरै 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 ख्याल राख्नु होला होइन। तपाईँहरूले पनि पानी परिरहेछ होइन, यस्तो दिन गरिरहेछ यहाँ एकदम। मैले तपाईँहरूलाई भिडियोमा देखाएँ सबैमा त त्यो न्युज रिपोर्टरले जसरी म सबै कुरा गएर त्यहाँ गएर त्यस्तो दुःखको घडीमा मैले मोबाइल ठडाउन चाहिँ राम्रो उचित पनि मानिनँ।
जस्ट नर्मल्ली गएर भिजिट चाहिँ गऱ्यो। अनि मैले जस्ट हल्का भिडियो मात्रै हालेँ होइन। त्यहाँ चाहिँ एउटै फ्यामिलीको 7 जना हो बितेको होइन, मरेको चाहिँ। एकजना भाइ चाहिँ छोरा चाहिँ कसरी बच्यो भन्दा ऊ पिसाब फेर्न निस्किरहेको रहेछ होइन। पिसाब फेर्न निस्केको भएर अनि घर जाँदा त्यसरी बचेको, तर उसलाई पनि पहिरोले चाहिँ चापेको रहेछ घाँटी घाँटी, तर अरूले निकाल्न सफल भएछ उसलाई चाहिँ होइन, तर अरूलाई चाहिँ मरेछ। अनि अर्को एकजना चाहिँ 7 जनामा 5 जनालाई टोटल्ली पहिरोले होइन, 7 जना मरेको होइन, 6 जनामा टोटल्ली पहिरोले नै चापेको। तर एकजना आमा चाहिँ उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ, मुटुको बिरामी, डायलिसिस समथिङ के के गरिराख्ने, उहाँलाई चाहिँ पछि हार्ट एट्याक भएको रहेछ, हार्ट एट्याक भएर मर्नुभएछ। अब त्यत्रो देखेपछि हार्ट एट्याक नहुने त कुरै भएन। म पनि हात खुट्टै लुलो भएर मुटु कस्तो भइरहेको थियो होइन। तर आफ्नो ख्याल राख्नुलाई तपाईँहरू नि आफ्नो ठाउँमा यसो पहिरो जाने ठाउँ छ भने उ नगर्नु। अब त्यहाँ पहिला पनि अलिअलि गएको थियो अरे, पहिरो त देखिहाल्नु नि, त्यस्तो ठुलो छैन, यति धेरै मान्छे मर्ला यस्तो उस्तो जस्तो छैन, हल्का हल्का बगिरहेको दबिएको चाहिँ पहिल्यैदेखि थियो अरे। अरूले बाहिर निस्क, अब यहाँ नबस चाहिँ भन्या रहेछ गाउँलेहरूले, वरिपरि छिमेकीहरूले होइन। तर हो त्यही पहिरो सफा गर्नलाई छोरी ज्वाइँलाई बोलाएको रहेछ। अब यहाँ यसो पहिरो झऱ्यो, पहिरो चाहिँ हल्का लुत्केछ, यसलाई चाहिँ फालौँ भनेर छोरी ज्वाइँ आएको रहेछ। बिचरा छोरी ज्वाइँ पनि यहाँ आएर मर्न लेखाएर रहेछ कि छोरी ज्वाइँ पनि मरेछ। बिचरा छोरी चाहिँ प्रेग्नेन्ट रहेछ होइन, 4-5 महिनाको। बट आफ्नो ठाउँ चाहिँ नछोड्नु होला तपाईँले। यस्तो पहिरो जाने केही छ भने प्लिज ज्यानको माया चाहिँ गर्नुहोला। जब सम्पत्ति घर भनेको त ज्यान भइसकेपछि त पछि बनाइहालिन्छ होइन, घर पनि बनिहाल्छ। त्यो सबभन्दा ठुलो कुरा बाँच्नुपर्छ। पानी परेको बेलामा या चट्याङ परेको बेलामा बाहिर चाहिँ नहिँड्नु होला। यदि तपाईँको घर वरिपरि त्यस्तो केही दबिएको ठाउँ छ या आफ्नो समाजमा पहिरो जाने जोखिम छ भने त्यहाँबाट सबैलाई चेतना दिनुहोला कि यहाँबाट अर्को ठाउँ सर, यहाँ गाह्रो हुनसक्छ, पहिरो झर्न सक्छ भनेर चाहिँ तपाईँले भन्नुहोला। अनि तपाईँले त्यति चाहिँ ख्याल गर्नुहोला है। अनि अरू चाहिँ अलि छिमेकीहरू यताउति अब गफ गरेर बसिरहेको हुन्छ नि त, त्यस्तो समयमा 10:30 बजी पहिरो गएको अनि त्यस्तो हो। अब आएर त अहिले त जलाइसक्यो होइन, हाम्रो घरबाट नि पुरै दाउराहरू कलेक्ट गरेर अब त्यत्रो 7-7, 8-4, 7-8 जनालाई उ गर्ने त हुँदैन होइन। तर छोरी ज्वाइँलाई त उता घरतिरै लग्यो कि छोरीहरूलाई त उनीहरूको आफ्नो घरतिरै गएछ, भए पनि यहाँ त्यत्रो फ्यामिलीलाई उ गर्न त हुँदैन। दाउराहरू कलेक्ट गरेर अनि गाडीबाट लगे, यहीँबाट कलेक्ट गरेर लगेको होइन। अनि त एकजना छोरी चाहिँ आएर मैले तपाईँहरूलाई त्यहाँ हल्का भिडियोमा त देखाएँ होइन, एकजना छोरी आएछ, उसको पनि बिहा भएर गएको, उसले आएर अब त्यहाँको यसो कपडाहरू जलाउने काम त गरिरहेको थियो। त्यस्तो दुःखको घडी कसैलाई नपरोस्, मृतकको आत्माले शान्ति पाओस् होइन, त्योभन्दा अरू त के भन्ने, आत्माले शान्ति पाओस्। अनि जति पनि त्यो आफन्तलाई हिम्मत मिलोस्, भगवान्ले हिम्मत दिनुहोस्। अनि यस्तो विपद कसैको जिन्दगीमा नि नपरोस्। तपाईँहरू आफ्नो ख्याल राख्नुहोला साथीहरू। बाई बाई। आजको भिडियो होइन, पानी परिरहेको छ, आफ्नो ख्याल राख्नुहोला। म पनि ठिकै छु। मलाई एकदम डर लागिरहेछ, म किन पोखरा आएछु, म किन काठमाडौँ नै बसिनँ होइन। बट म चाहिँ एकदम सेफ छु है। हाम्रो घर वरिपरि तपाईँहरूले अरू भिडियोमा त देख्नुभएको छ, पहिरो जाने जस्तो बाढी आउने जस्तो ठाउँ त्यस्तो केही पनि छैन। बट म घरमा त सेफ छु, तर घर त फर्किनु पऱ्यो नि त, काठमाडौँ त फर्किनु पऱ्यो नि त होइन। काठमाडौँ त फर्किनु पऱ्यो, नानीको स्कुल छ। अनि त्यही भएर अनि मलाई चाहिँ मम्मीले नि हिजो कल गरेर भन्नुभएको थियो, जबसम्म ऊ आउँदैन, ठिक हुँदैन नि होइन, पानी यताउता ठिक जबसम्म हुँदैन तबसम्म तिमी नआऊ, बरु नानीको स्कुल पछि ट्युसन हालेर पनि कभर गरौँला भने कहाँबाट माखा उसेछ, कभर गरौँला भन्नुभयो है, भन्नुभएको छ। त्यो भएको भएर नि भइरहेको छ। म कसरी आएछु, अब जाने कसरी हो भन्ने हुन्छ होइन। तपाईँले रातिको अर्को न्युज पनि त सुनिराख्नु भएको होला नि, त्यहाँ मुगलिनको त्यहाँ पनि त्यस्तै भएको छ, धेरै नै उ छ होइन, बाटोघाटो यताउति निस्किँदै हुनुहुन्छ भने प्लिज पानी परेको बेलामा चाहिँ ननिस्किनु होला। अस्ति म त आइहालेछु, अब जाने कसरी हो भन्ने भएको छु। म पनि जबसम्म बिदो हुँदैन तबसम्म चाहिँ म पनि जाँदैन। अगेन बाई बाई साथीहरू, love you, don't forget to like and subscribe, okay?